दर्शकवृन्द, निकै लामो समय छलफलपछि अन्तमा उहाँहरू अदालत जाने निर्णय गरे। अब अदालतमा चाहिँ जाँदाखेरि उहाँहरूले के सोचेर चाहिँ जाँदै हुनुहुन्छ त, हामी त्यो कुरा पनि तपाईँहरूमा जानकारी गराउँछौँ। अनि अब अदालत गइसकेपछि उहाँहरू एक हिसाबले मिलापत्र गरेर सम्बन्ध विच्छेद गर्ने निर्णयमै पुगे। अब उहाँले मनमा अब तपाईँले श्रीमती उहाँलाई जिम्मा दिनुभयो नि, अब मनमा यस्तो रिस रास केही छ?
हजुर, छैन, मबाट त्यस्तो रिस उठाएको छैन, राम्रोसँग गरेर खाओस्, त्यही हो मेरो भनाइ।
हजुर हजुर हो।
हजुर,
अब तपाईँले पनि होइन, अब उहाँको श्रीमती त ल्याउनु भयो होइन, अब उहाँलाई त कति पीडा पऱ्यो होला, उहाँको ठाउँमा तपाईँ सोच्नुहोस् एकचोटि होइन, अब उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँलाई अब के भन्नु, अब त्यही त हो, अब हामी नहुनु गल्ती गरिहाल्यो होइन, मैले अब उहाँलाई दुःख दिएँ होइन, अब मलाई त के पिर, उहाँलाई पिर छ नि होइन।
हजुर,
अब त्यही हो, अब अहिलेको कुरालाई बिर्सेर अब नयाँ जिन्दगी बनाउनुहोस् होइन, नयाँ जिन्दगीको सफल रहोस्, यही शुभकामना दिन चाहन्छु। र अनि अब
उहाँसँग अब श्रीमती लगिहाल्नुभयो होइन,
लगिहाल्यो, अब मलाई त के पिर, उहाँलाई पिर परेको छ नि त, त्यही हो।
पिर भयो होइन, त्यो विषयमा एकचोटि क्षमा पनि माग्नु होला अब उहाँसँग होइन, के चाहिँ गर्नु त होइन?
अब अब जस मेलमिलापको बाटो खुलाइदिनु भयो, अनि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु होइन।
हजुर हजुर।
अनि अब यस्तै हो। अब
त्यसरी हुँदैन, हक गर्नु पर्यो, अँगालो मार्नु पर्यो। कहाँ त्यसरी तपाईँले
अनि अब उहाँसँग ल ल ल ल यसरी चाहिँ
हात मिलायो भइगयो नि। ल ल ल ल ल ल, मसँग रिस राखेको छैन।
होइन, हकै गर्दा पनि केही छैन, एउटा गाउँले हो होइन।
अबदेखि हो हो
होइन, म त रिस गर्ने कुरा होइन, उहाँलाई त रिस उठ्ने स्वाभाविकै हो, उहाँले
होइन
हजुर हजुर
रिस गर्ने, अब म त किन रिस गर्ने त नि होइन।
होइन, मसँग रिस छैन।
छैन नि। जस तपाईँसँग चाहिँ उहाँको कुनै पनि अबको सम्बन्धमा भोलि गएर अब त्यहाँ तपाईँहरूको गाउँ त नजिक नजिकै रहेछ होइन, त्यही गाउँ जाँदा पनि अब भोलि गएर चाहिँ त्यो अरू आपराधिक किसिमको घटनाहरू घटेको पनि हुन्छन् होइन, त्यो खालको कुराहरू चाहिँ आउँदैन नि त होइन मनमा त्यसो?
मबाट त त्यस्तो त केही हुँदैन, अब म आफू सिधा तरिकाले हिँड्ने मान्छे, अहिले आएर मात्र अलिकति के भयो होइन, यो थाहा भएन, बुद्धि बिग्रियो भनौँ न।
हजुर, होइन, मायामा फसियो भनौँ न।
अनि तर त्यस्तो छटाइ फटाइ त्यस्तो कुरा अन्त मबाट त त्यो त हुँदै हुँदैन, त्यो त त्यस्तो त हुँदै हुँदैन, मबाट त्यस्तो केही अप्ठ्यारो हुँदैन।
ओके, एकचोटि अब उहाँसँग अब एकचोटि क्षमा माग्नु पर्दा कसरी माग्ने नि? हजुर,
अब के गर्नु अब उहाँको
अँगालो मार्नु न एकचोटि, अँगालो
होइन
होइन,
मारेर
होइन, ठिक छ,
अब
होइन,
ठिक छ,
भइहाल्यो त
श्रीमा होइन, श्रीमा
हक त गर्नु पऱ्यो नि त,
होइन,
अब
होइन, ठिक छ।
हक त गर्नु।
ल ल ल ल
किन
अब तपाईँले पनि भन्नु पर्यो, अब कोसँग मुखबाट यहाँ माइकमा भन्नुपर्ने हुन्छ तपाईँले।
ल
अब त्यो कोसँग बस्ने हो त तपाईँले पनि भन्नु पर्यो, तपाईँले पनि राजी हुनु पर्यो।
ल आउनु, यता आउनु, यहाँ आउनु, यहाँ आउनु, यता आउनु न, आउनु।
लु यता आउनु, यता आउनु,
आउन आउनु।
अबदेखि अब तपाईँसँग नि म कुरा गर्छु, यहाँ हेर्नु, एकछिन एकछिन यहाँ सुन्नु, अलि यहाँ बिचमै बस्नु न, अब एकछिन बस्दा हुन्छ, यता आउनु, यहाँ आउनु न।
अब कसरी औँला चाहिँ अहिले भनेर
अब म तपाईँलाई नि सोधिहालेँ होइन, अलिकति उता जानुहोस् न सर। जसरी हुन्छ अब केही हुन्न, गएकै छु हो कि हेर्नु, अब जसरी उहाँ नरेश होइन, तपाईँ नरेशजीलाई तपाईँले जसरी चाहिँ तडपाउनु भयो, रुवाउनु भयो होइन, अब भोलिको दिनमा उहाँलाई पनि यसरी आधै बाटोमै छोडेर जानुभयो भने त उहाँ पनि अन्तिममा त त्यही हो हालत होइन, कि त्यस्तो हुन्छ कि हुँदैन?
हजुर,
अब भन्नुहोस्।
अब नहुनु गइसक्यो, अब त्यसो
हुँदैन।
हुँदैन? उहाँलाई साथ दिने हो
कोसँग बस्ने हो, कसलाई साथ दिने, लु भन्नु मजाले। यहाँ
उहाँलाई
उहाँलाई।
जेठा कि कान्छालाई?
नाम भन्नु, नाम भन्नु, दुईटा छ यहाँनिर। एक मलाई
विक्रम राई।
विक्रम राई, विक्रम राई हो, तिमी लिम्बू हो क्या, यता विक्रम राई।
लिम्बू हो त।
विक्रम राईलाई
ओके, अब तपाईँको श्रीमान हुनुहुन्थ्यो नरेश होइन, जे जस्तो भए पनि तपाईँलाई आजसम्म अब माया गर्नुभयो, अब आजको दिनसम्म खटपट अलिअलि भयो होइन, अब पीडा त भयो, अब तपाईँलाई कति माया गर्नुभएको थिएछ होइन, अब उहाँलाई चाहिँ के भन्ने नि?
उहाँलाई के भन्नु,
हजुर,
धन्यवाद,
अब के भन्नु त,
नयाँ जिन्दगीको सुरुवात गर्नुहोस्।
अब गल्ती भइहाल्यो।
म पनि कान्छासँग नयाँ जिन्दगीको सुरुवात गर्छु, नयाँ सन्तान होस् मेरो, अब उता पनि नयाँ सन्तान होस् भनिहाल्को जिन्दगीको शुभकामना दिनुपर्छ बहिनी, त्यतिकै हुँदैन। भाग्ने बहिनी त
अब ल्याउनु बस्नु, अब त्यही त भन्छु म, के भन्नु
तपाईँलाई मनमा केही त लागेको छैन नि हो?
छैन।
अनि उहाँलाई त अब यत्रो पीडा दिएर चाहिँ अब जानुभयो, अनि उहाँसँग एकचोटि क्षमा पनि नमाग्ने?
अब क्षमा के भनेर माग्नु,
के भनेर माग्ने? अब गल्ती गरिहाले, अब
केही बिराएछु भने दुई हात जोडेर माफी म माग्दछु भनेर एकचोटि भन्नु न।
एकछिन एकछिन न,
अब
मिल्ने पनि मिले पनि त्यो कानको नाकको फुकाउने अनि उताको हामी दिदीलाई ल्याउनु पठाउने।
होइन आयो साँच्ची, यो त अहिले दिने कुरा थियो होइन?
यो त
ल दिनु नि त उसो भए, अहिले त यो त अहिले दिँदा पनि
अहिले एकछिनमा
यो
ए हो,
दिँदा पनि हुन्छ त, किन
होइन, हामी
ल ठिक छ,
अन्त अरूको सामानहरू
यत्रो यसो क्यामेराको अगाडि नै फुकाएर लाने, अनि त्यो
ए हो
किन त्यो
भएको भएको दिदीलाई
ठिक
क्यामेरा अगाडि
फोन
छ ठिक छ ठिक छ।
गर्नु?
गर्ने, अनि त्यहाँदेखि हामी ल्याउनु पठाउने।
होइन, दिने नै हो,
होइन यो तपाईँहरूको अब सल्लाह हो होइन, तपाईँहरूको यही खालको सहमति भएर आएको होइन।
नदिने भनेको छैन, क्यामेरामै फुकाउनु भन्ने छ र।
हो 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 ठिक छ। अब एकछिन न, एकछिन एकछिन एकछिन, अब यहाँ सुन्नु।
अन्त क्यामेरा बन्द गरेर नि हामी फुकालेर दिन्छु नि त, दिन्न भनेको छैन।
अब म तपाईँलाई नि के भन्न चाहेँ भने नि, अबको आउने जिन्दगीमा है, अबको आउने जिन्दगीमा तपाईँ नि यहाँ सुन्नु, नबोल्नु है, तपाईँ नबोल्नु न, यहाँ सुन्नु, तपाईँले आफ्नो छोरालाई भेट्न जाने कि नै
जान्छु कहिले पनि,
जाने? ओके, अब तपाईँलाई पनि यही क्वेसन है, तपाईँको पो श्रीमती अब डिभोर्सपछि पूर्व श्रीमती भयो होइन, अब भोलि अर्को श्रीमती ल्याउनु होला, त्यो छोराछोरीको लागि आमा कहिले पनि पूर्व आमा पूर्व बाउ हुँदैन क्या, आमा आमा नै हो, बाउ बाउ नै हो होइन।
हो।
छोरालाई भेट्ने वातावरण त गरिदिनुहुन्छ होला नि त
अब पछि छोरा ठुलो हुन्छ, बुझ्दै जान्छ, ऊ आफै पनि भेटिहाल्छ हो। म चाहिँ अब नाइ नस्ते गर्दिनँ, भेटोस् न, आफ्नो आमा भेट्दा के हुन्छ होइन।
होइन। अब अझै पनि 6 वर्ष भयो, 7 वर्ष भयो, अब उहाँलाई पनि आफू त्यत्रो 9-10 महिना चाहिँ पेटमा राखेर जन्माएको छोरा हो होइन, देख्न मन लाग्छ होला होइन, त्यो उहाँले चाहिँ चाहेको खण्डमा त त्यो त दिनुपर्ने हुन्छ,
हो होइन, बोल्नु चाह्यो भने मलाई कन्ट्याक्ट गरोस्, म बोलाइदिन्छु बोल्न।
बोलाइदिन्छ, भेटाइदिनुहुन्छ होइन। ओके, एकदम राम्रो है। ल अब तपाईँहरूको अदालत जाने कुरामा चाहिँ हामी कहिले जाने, कहिले जाने अब अदालत
हो
कहिले भन्नुहुन्छ तहिले जानु।
जहिले भन्नुहुन्छ त्यहिले जाने, आजै भयो आजै जाउँ, भोलि भयो
हो? भोलि पर्सि जाउँ है त, पर्सि हुन्छ।
हुन्छ,
ल पर्सि हामी सिधै जाउँ, अदालत भेटौँ, अनि त्यसपछि दिक्तेल, खोटाङ दिक्तेल होइन त, त्यसपछि सम्बन्ध विच्छेद भएको कागज लिएर अब आफ्नो आफ्नो, उहाँले त अब आफ्नो नयाँ जिन्दगी रोजिहाल्नुभयो होइन, तपाईँले चाहिँ कहिले रोज्ने अब?
देख्थ्यो। हजुर, त्यो भनेको अब समयले बताउँछ होइन, मुखले बोलेर पनि भएन, कहिले भनेर हुँदैन।
अहिले?
त्यो हो भविष्य पनि सोच्नु पर्यो, त्यही त नि।
ओके, हो सोच्नु चाहिँ पऱ्यो, छोरा पनि छ होइन, अब उहाँले गल्ती गर्यो भन्दैमा आफूले पनि तुरुन्तै ल्याउने पनि होइन होइन,
त्यही त हो, होइन नि, त्यस्तो सोच्नु पर्यो क्या।
अब एकचोटि सोच्नु न, जिन्दगीदेखि कतिको ह्याप्पी, कतिको खुसी छौ नानी, कतिको खुसी
सोच्नु चाहिँ पऱ्यो। लु भन्नु अब, ए अब उहाँ पाउँदा कतिको खुसी हुनुहुन्छ?
कि दुखी?
विक्रम राई पाउँदा
खुसी त भन्नु पऱ्यो,
अब कता यतासँग यता पाउँदा कि यता पाउँदा खुसी?
खुसी त भन्नुपर्छ
यो पनि भन्नु पऱ्यो नि खुसी हुनुको लागि, कता खुसी?
होइन, विक्रम राई पाउँदा कतिको खुसी हुनुहुन्छ?
खुसी छ,
खुसी
कि तपाईँ साँच्चीकै दुखी हुनुहुन्छ?
खुसी नै
भन्नु है, दुखी छ भने यहीँ भन्नु,
दुखी हुनुहुन्छ र छोरासँगै गएर बस्छु भन्ने चाहना छ भने चाहिँ भनिहाल्नु।
जानु पऱ्यो फेरि उतै, फेरि
के गर्नुहुन्छ?
नजाने।
नजाने।
नजाने? जस होइन, अब उहाँहरूको अन्तिम नै पुगेको, अदालतसम्मै जाने छलफल नै भइसक्यो होइन।
तपाईँले बाजी मार्नुभयो
अब विक्रम सर जे भयो नि बाजी मार्नुभयो कि?
हजुर कसरी मारेको भन्नु?
बाजी पनि जित्नु भयो।
होइन, बाजी मार्नुभयो, जित्नुभयो बाजी, भाग्यमानी रहेछ तपाईँ, भाग्य बाजी मार्नु।
म कम त भाग्यमानी हो र, भाग्यमानी नभएको यति भाइरल भएछ त।
कति फर्केर जान्थ्यो श्रीमानसँगै, अनि आज तपाईँको उहाँ श्रीमानसँग फर्केर गएर तपाईँसँग आयो भने तपाईँले बाजी मारिहाल्नु भने तपाईँ चाहिँ निधारमा लेखेर आउनुभएको रहेछ है।
हामी सबैलाई त्यसै कङ्ग्रेचुलेसन होइन
तपाईँलाई चाहिँ विशेष विशेष
है,
अरूको श्रीमती नल्याउने यहाँ त फेरि नल्याउनु, अरूको चाहिँ नल्याउनु
हो हुँदैन रहेछ।
हुँदैन रहेछ।
होइन। श्रीमान नभएको चाहिँ श्रीमान मरेकोहरू चाहिँ हुन्छ कि
गाह्रो हुने। डिभोर्स भएको पनि हुन्छ, उहाँको नि पहिल्यै डिभोर्स भएको भए चाहिँ टेन्सन हुँदैन थियो।
हुन्छ।
अब डिभोर्स भएको छैन, त्यस्तै छ कानुनी रूपमा त।
धन्न उसले चाहिँ बहिनीले चाहिँ सोचेर नै गएछ, किनकि अर्काको बुढासँग गएन, सुपर कन्यासँग गएर बाजी मार्यो यता पनि।
त्यो चाहिँ सोचेछ है।
बाजी मार्यो।
अर्काको बुढासँग गएको भए फेरि आमामामा त्योभन्दा ठुलो लफडा केही हुन्न थियो। कति हुन्थ्यो हुन्थ्यो, अर्को बुढी आएर जगल्टाउने भुताल्ने त्यस्तो कति देखिया छ नि होइन।
फेरि बहिनीले पनि फेरि उहाँसँग बस्दा बस्दै दिन बित्दै जान्छ, समय बित्दै जान्छ, 1 वर्ष 1.5 वर्ष 2 वर्ष हुँदै जान्छ, फेरि अर्को 10 कन्या खोज्ने होइन नि, फेरि सुपर कन्या त खोजिसक्नु भयो, 10 कन्या खोज्ने होइन, जिन्दगी झिडिप हुन्छ। त्यसरी खोज्दै गयो भने
ल अब तपाईँले चाहिँ उहाँहरू दुईजनालाई एकचोटि शुभकामना दिनु होला।
कसरी दिनुहुन्छ?
अलिकति यता आउनु,
कसरी दिनुहुन्छ?
मैले त अब के भन्नु र आयो, जे नहुनु अब भइसक्यो होइन, लगिसक्यो।
यतै फर्केर दिनु न। बुढी जिम्मा दिइहालेँ।
अब मैले पनि अब ल्याएर पनि अब नहुने रहेछ, दुईजनाको मन मिलिसक्यो रहेछ। अब बिस्तारै अगाडि बढ्दै जानु, जिन्दगी अब राम्रो चलाउनु, म त्यही भन्छु।
हो
शुभकामना, राम्रो बालबच्चा बनाउनु, पढाउनु
अब
विशेष उहाँलाई चाहिँ मलाई जस्तो धोका नदिनु।
राम्रोसँग। अनि उसलाई चाहिँ जुन मलाई परेको पीडा छ नि, त्यस्तो पीडा नदिनु, पछि त्यसरी कहिले बुद्धि नबिगार्नु, राम्रो घर गरेर खानु, त्यही होला।
यो बकाइदा रेकर्ड छ, तर पछि फेरि सर मेरो बुढी भाग्यो, कहाँ गयो कहाँ गयो यार खोजौँ हो भन्ने चाहिँ
अब
म त भन्दिनँ, म त अब किनकि मान्छेको हजुर
हो। त्यस्तो होइन, यता सुन्नु न, त्यस्तो अवस्था नआओस् होइन, त्यस्तो अवस्था नआओस्। तपाईँले भन्नु नभन्नु अलग कुरो होइन, हो कि बहिनी? त्यस्तो अवस्था चाहिँ के हो होइन, नआओस्।
नहोस्। अब सम्पूर्णको माझ तपाईँले सम्पूर्णले हेरिराख्नुहुन्छ देश विदेशमा, सम्पूर्णको माझ जारलाई जिम्मा लाउनु भयो होइन।
हजुर हो हो।
आजदेखि अब त झ्याप्पै अँगालो मार्नु मिलेन जिम्मा लगाएपछि। अब मन बुझाउने भए पनि चित्त बुझाउने भए पनि यसो एकचोटि यसो
होइन
होइन होइन,
टच छुन्छु ल।
यस्तो मिल्छ।
अब
अब कुरो यस्तो छ, अब कुरो कस्तो छ भन्नुहुन्छ भने यत्रो छलफलपछि यो कुरो मिल्यो होइन, माझामाझ कुरा माझामाझ समीक्षा भयो, यस्तै खालका घटनाहरू घटिरहेछन्।
ल श्याम सरले के
हिजो अस्ति मात्र नेपाली ब्रोले डिभोर्स गर्ने भएकै दिन बुढीलाई हत्या गर्नुभयो।
नेपाली ब्रो हो,
यस्तै खालको काहीँ नहोला भन्न सकिँदैन। उहाँहरूको पनि दुईजना यहाँ हुनुहुन्छ, एउटा श्रीमतीको दुईटा श्रीमान सक्दैन, तर अहिले हुनुभएको थियो, तर अहिले अब एक श्रीमानलाई त्यागेर अर्को श्रीमान रोज्नु भएको छ।
कहिले पनि हुन सक्दैन
त्यो हुँदाखेरि मनमुटाव हुनसक्छ। उहाँहरूले मागा माग्दा गर्नुभयो। एकदम खुल्ला हृदयले हामी भेट्दाखेरि पनि दाजुभाइ या सम्बन्ध नजिक पारेर र श्रीमतीसँग भेट्दा भने तपाईँ अलिक नगरिदिनुहोस्, ठाडो हुनुहोस्। तपाईँहरू दुवैजना भेट्नुभयो भने पनि तपाईँहरू डिभोर्स हुँदाखेरि पनि राम्रोसँगले होइन सक्नुहुन्छ भने बोल्नुहोस्, त्यति उसले क्या। र तपाईँहरूले दुवैजनाले बच्चा पनि हेर्न पाउनुहुन्छ। अहिलेसम्म उहाँ जिम्मा लाए पनि छुनै हुँदैन भन्ने होइन। तपाईँले जिम्मा लाउनु भयो, कागजी घोडाले अझै लाउन बाँकी छ, तपाईँको पर्सि हुने हो।
त्यो। अब पर्सि अदालत पुगेपछि
तपाईँले बहिनी सम्झेर पनि छुन मिल्छ, हात मिलाउने राम्रोसँगले गरी खाऊ भन्ने।
सोल्टिनी हौ बहिनी चाहिँ नभन्नु हौ, सोल्टिनी होइन।
ल त हात मिलाउनुहोस् त तपाईँहरू ट्याक्क पारेर।
यसो यसो हात मिलाउनु भन्दा पनि अब जिम्मै दिएको होइन, उहाँको हातमा ल ल ल ल ल ल
उहाँको हात उहाँलाई दिनुहोस्, अझै राम्रो। ल
लु सुम्पिदिनु
भइगयो भइगयो
यता सर,
सुम्पिदिनु
भइगयो त।
उहाँको हात उहाँ
सुम्पिदिनु।
ल ल्याउनु
ए फोकस फोकस, एकछिन है,
दिएको हो नि त तपाईँलाई, उहाँले
लु दाहिने दाहिने हात ल्याउनु न,
एकछिन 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 एकछिन, अलि अलि यतिकोमा यतिकोमा आउनु न, तपाईँ उभिनु न, तपाईँ उभिनु न, आउनु न, ल आउनुहोस् न, ल
दिएको हो नि त। आउनुहोस् न यार, आउनुहोस् न, रिस मान्नु हुँदैन।
खै ल्याउनु, हातले हातले हात
ल ल ल ल ल ल ल ल ल
उहाँको हात
ल है त, आजदेखि अब
ल ल
दिने,
तपाईँको
आजदेखि
ल ल
जिम्मा भयो ल।
आजदेखि मैले जिम्मा दिएँ भने
हो, ल
आजदेखि तपाईँको जिम्मा।
जिम्मा।
राम्रोसँगले
ओ सबैले ताली
राम्रोसँग पाल्नु ल। ल अब हामी भेटौँ।
ल सबैजना ह्याप्पी हुनुहुन्छ नि भरे फेरि होइन, कसैले रिस राख राख्ने होइन है।
होइन होइन, म त एकदम ठिक छ।
एउटा किनभने उहाँहरू खोटाङकै हुनुहुँदो रहेछ, अनि खोटाङै भएपछि खोटाङको चिसो पानी खाएपछि रिस राख गर्नु न होला भन्ने हाम्रो पनि विश्वास छ होइन सर, विक्रम सर होइन?
हो ल, अब हामी पर्सि भेटौँला कहाँ?
हो।
खोटाङ दिक्तल बजार होइन,
खोटाङ जिल्ला दिक्तेल बजार, होइन त?
अब म अन्तिममा भने अनि सम्पूर्ण चाहिँ कति जार जार हुनुहुन्छ होला यो देखिसक्नु भएको छ है। अब जार जारले यसरी नै चाहिँ अबदेखि पनि झैझगडा काटाकाट भइरहेछ, कति घटना भइरहेछ होइन। यसरी नै हात मिलाएर होइन खुसी साथले बिदाउनु, मिलापत्राउनु होइन।
मिलापत्र गर्नुहोस्
जार जारको कहिले नहोस् भार, सधैँ खुसी सधैँ खुसी भइराखोस्।
अब अन्तिममा बहिनीलाई, बहिनी जस्तो अब आजको जुन तपाईँहरूको यो छलफलपछि एउटा निष्कर्षमा निस्किनु भयो नि होइन, मनैदेखि भन्नु, तपाईँलाई चित्त बुझेको छ छैन एकचोटि भन्नुहोस्।
बुझेको छु।
बुझेको छ?
बुझेको छ कि बा नजाउँ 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 चाहिँ
यस
छैन।
त्यस्तो छैन, तपाईँ खुसी हुनुहुन्छ?
तपाईँलाई कसैले जबरजस्ती गरेको पनि छैन नि फेरि, हो किन भन्नु त?
ल ठिक छ।
तपाईँको श्रीमानले अब उहाँलाई जिम्मा दिने, तपाईँले चाहिँ डिभोर्स, तपाईँलाई जबरजस्ती डिभोर्स दिए कसैले भनेको छ?
छैन।
छैन नि
छैन।
के भनेको छ भने भन्नु, यहाँ
छैन।
है।
तपाईँले आफैले मन पराएर गएको हो नि, आफैले रोजेर होइन।
है कुरो त्यसो है।
कसैले तपाईँलाई कि फकाएको छ कि जबरजस्ती गरेको छ कि छैन नि।
छैन। छैन।
तपाईँले रोजेको, तपाईँले खोजेकै हो नि विक्रम राई होइन। ल तपाईँहरूको पनि हामी जिन्दगीको शुभकामना दिन्छौँ ल।
त्यसो
हस्, जिन्दगीको शुभकामना।
ल बहिनी, अब लाइफमा त्यस्तै हो, मान्छे पनि कहिले तल कहिले माथि भइरहेको छ होइन।
तपाईँको पनि भयो होइन। अब यसलाई एउटा नमिठो सपना सम्झेर आउने जिन्दगी चाहिँ राम्रोसँगले चाहिँ अब गरिखानु होइन, हामी त त्यही भन्छौँ है। हुन्छ।
हुन्छ। ल दर्शकबिन, तपाईँले देखिसक्नुभयो होला, यसरी नै जहिले पनि जार जारको काटाकाट मारामार नहोस्, जार जारको यसरी नै होइराखोस् सदाबहार। हेर्नुहोस्, त्यस कारणले हामीले आज उनीहरूको खुसी जस्ताको तस्तै हामीले राखेका छौँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्नुहोला भन्दै उहाँहरू डिभोर्स भएको चाहिँ पेपरहरू, डिभोर्स भएको भिडियो पनि हामी ल्याउने नै छौँ भन्दै अहिलेलाई भने हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्ते सेवाहरू।